जुठो सुतक सम्बन्धी केही कुरा गर्छु म। सुतक कति दिन बार्ने र जुठो कति दिन बार्ने। सुतक भनेको 6 महिनासम्मको गर्भवास भए आमालाई जति महिनाको छ त्यति नै दिन सुतक बार्नुपर्छ। बाबु र सपिन्डीलाई 4 महिनाको भए नुहाए शुद्ध हुन्छ। 5-6 महिनाको भए 3 दिन लाग्छ। 7 महिनाको भए पुरै 10 दिन लाग्छ। आमाले छोरो पाएको भए पानी छुने कुरो यो चाहिँ 20 दिनमा पानी छुने, छोरी पाएको भए 30 दिनमा पानी छुनुपर्छ। नाल नकाटिकन बच्चा मरेमा सपिण्डीलाई 3 दिन, आमालाई पुरै 11 दिन लाग्छ। माइतमा सुत्केरी भए बाबु र दाजुभाइलाई 3 दिन म्याद नागेको भए सुतक बार्नु पर्दैन। अब जुठोको कुरा आउँछ। छोरा व्रतबन्ध नगरिकन मरेमा बाबुआमा र सौतिनी आमाले 3 रात बार्नुपर्छ। 6 महिनासम्मको बालक मरे सपिण्डीले स्नान गर्ने र 6 महिनादेखि 3 वर्षसम्मको भए 4 दिन बार्नुपर्छ। छोरीको 3-6 महिनासम्म सपिण्डीलाई 1 दिन, बाबुआमालाई 3 दिन। विवाहित छोरी माइतमा मरे दाजुभाइलाई 3 दिन, पतिको घरमा मरे 2.5 दिन, काकालाई 1 दिन, दिदी बहिनीलाई दाजुभाइ सरह। छोराले बाबुआमाको नियमले दशरात्रि सपिण्डी गर्दा बार्नुपर्छ। सपिण्डी गर्दा 12 दिन कर्म नचलेकोले पनि 10 दिन बार्नै पर्छ। विवाहित छोरीको 10 दिनभित्र सुने 3 दिन र 10 दिन पछि सुने 1 दिन बार्नुपर्छ। धर्मपुत्रले 3 दिन क्रिया गर्नु परे 10 दिन बार्नुपर्छ। सौतिनी आमाको 10 दिन, 1 वर्षपछि सुनियो भनेदेखि 3 दिन बार्नुपर्छ। विवाहित छोरीले हजुरबा र काका काकीको स्नान मात्र गरे पुग्छ। विवाहित छोरीको बाबुआमाको, विवाहित छोरीले बाबुआमाको 5 दिन, ज्वाइँले पनि 5 दिनै बार्ने र ज्वाइँको चाहिँ फेरि सासु ससुराले 1 दिन, ससुरालीमा मरे 3 दिन, मामा माइजूको 2.5 दिन, सौतिनीतर्फको 1 दिन, विवाहिता भान्जीको स्नान मात्र गरे पुग्छ। फुपू सानीमा ठुलीमाको 2.5 दिन बार्नुपर्छ। घरमै मरे 3 दिन। सौतिनीले फुपू भदाको स्नान मात्र, साला सालीको 1 दिन, फुपूका छोरा सानीमा ठुलीमाका छोराहरूको मामाका छोराहरूको 1 दिन, छोरीको छोरा छोरी विवाहित भतिजी र यस्तै अलिअलि सम्बन्ध पर्नेको सुने स्नान मात्र गर्दा पुग्छ। धर्मपुत्रले दुवैतर्फका बाबुआमाको 3 दिन, धर्मपुत्रतिरका छोरा नातिको जुठो सुतक सपिनीभित्र 1 दिन कुलकै भए पुरै बार्नुपर्छ। गुरुको 3 दिन, मितको चिनो साटेको भए 1 दिन, घरमा नाता नपर्ने मरे 1 दिन बार्नै पर्छ। अलिकति चिनाजाना र मलामी गए पनि स्नान गर्नै पर्दछ। र सपिण्डी भन्नाले 4 पुस्तालाई मानिन्छ, जस्तै बुबा हजुरबा, जिजु हजुरबा, कुप्राबा, छोरा नाति पनाति खनातीहरू पर्दछन्। कुप्राबाका भाइहरूदेखि माथिका 2 सपिण्डीलाई 7 पुस्ता गनिन्छ। 7 पुस्तासम्म 5 दिन बार्ने, 8 पुस्तादेखि 10 पुस्तासम्म 1 दिन बारे पुग्छ। 3 पिँढीलाई 1 पुस्ता गनिन्छ भन्ने कसैको भनाइ मान्ने हो भने 21 पुस्तासम्म बार्नुपर्छ भन्ने भनाइ छ। त्यस अनुसारले बार्नु हो भनेदेखि 21 पुस्ताको बार्नलाई एकै दिन पनि खाली हुँदैन, दिनै बार्नुपर्छ। र त्यस कारण त्यसको सम्भव नलागेर पछि लाग्ने होइन र पुस्ता भनेको बाबु छोरा 2 पुस्ता हो, यही क्रमले 3 पिँढी गनिन्छ।